अमेरिकामा श्रीमानले पारे ममता काफ्लेलाई बेपत्ता। विगत 2 सातादेखि बेपत्ता ममता काफ्लेका पति नरेश भट्टलाई प्रहरीले बिहिबार पक्राउ गरेको छ। उनलाई घरबाटै पक्राउ गरिएको थियो। बुधबार स्थानीय प्रहरीले शङ्कास्पद व्यक्तिका रूपमा नरेशलाई राखेको थियो। उनको घरमा खानतलासी गरेपछि पक्राउ गरिएको बताइएको छ। प्रहरीले नरेशलाई हिरासतमा लिएपछि उनको नाबालकलाई आफैसँग लगेको छ। यस सम्बन्धमा प्रहरीले पत्रकार सम्मेलन गरेर घटनाका सम्बन्धमा जानकारी दिने बताएको छ। अमेरिकाको भर्जिनियाबाट बेपत्ता भएकी ममता काफ्लेका बारेमा प्रहरीले उनका पतिलाई नै शङ्काको घेरामा राखेको थियो। यही आधारमा बुधबार उनको घरमा स्थानीय प्रहरीले सर्च गरेको थियो, तर छिट्टै ममताको अवस्थाका बारेमा पत्ता लाग्ने सङ्केत गरेको छ। उनका पतिले अनुसन्धानमा पर्याप्त सहयोग नगरेको र पोइन्ट अफ इन्ट्रेस्ट अर्थात् शङ्कास्पद व्यक्ति उनका पति नै भएको अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। ममता र उनका पतिबीच राम्रो सम्बन्ध थिएन। ममता बेपत्ता भएपछि पनि उनका पतिले खोजी कार्यमा प्रहरीलाई सहयोग नगरेको बताइएको छ। भर्जिनियाको मनाससमा बस्दै आएकी नर्स ममता 2 सातादेखि बेपत्ता छिन्। प्रहरीले निरन्तर उनको खोजी गरिरहेको छ। ममता आफ्नो सिफ्टमा काम गर्न नआएपछि उनका सहकर्मीले प्रहरीलाई खबर गरेका थिए। ममतालाई खोज्न स्थानीय नेपाली समाजले पनि प्रहरी प्रशासनलाई दबाब दिएको थियो। स्थानीय मिडियाले पनि यसबारे समाचार दिएका थिए। यो घटनालाई स्थानीयले मात्र होइन, अमेरिकाभर नेपाली समुदायमा चासो छ। नेपाली समुदायभित्र हुने घरेलु हिंसाका रूपमा यसलाई हेरिएको छ। ममताको माइती घर काभ्रेको पनौती हो। पनौतीका स्थानीयहरूका अनुसार ममताले फेसबुकबाट चिनेका आधारमा डडेलधुराका नरेश भट्टसँग बिहे गरेकी थिइन्। यही आधारमा उनी अमेरिका आएकी थिइन्। ममताको माइती परिवारको आर्थिक अवस्था कमजोर नै थियो। माइतीको पनौतीमा ससानो व्यापार थियो। माइती निकटहरूका अनुसार ममताले आफ्नै आमासँग घरमा पति र उनका परिवारले निकै कष्ट दिने गरेको सुनाउने गरेकी थिइन्। दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? कृपया प्रतिक्रिया दिनुहोला। साथै यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला।